नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। बजार आज 9.78 बिन्दुले बढेको छ। यसलाई मैले एकचोटि रिफ्रेस गर्छु। 2550 को बिन्दुमा बजार छ भने 3 अर्ब 94 करोडको कारोबार छ। हिजोको तुलनामा थोरै कारोबार बढेकै देख्न सकिन्छ। बढ्दो मार्केटमा यसलाई केही पोजिटिभ रूपमा लिन सकिन्छ भने आज 167वटा कम्पनीले कमाउँदै गर्दाखेरि 76वटा कम्पनीले गुमाएका छन् भने 13वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा आज पनि हेर्नुहुन्छ भने आइपिओकै कम्पनीहरूको बोलबाला रहेको छन्। जिआरडिबिएल जुन विकास ब्याङ्क अन्तर्गत पर्छ त त्यसले भने 8.89%ले कमाएको छ भने टप लुजरमा बिडिसी छ, त्यसै गरी केइएफ र एनआइबिएल एसटिएफ रहेका छन्। टप टर्नओभरमा हेर्नुहुन्छ भने साहस, त्यसै गरी एनआरएन, शिवम, राजी र युएनएचपिएल छ। टप भोल्युममा पनि एनआइबिएल, एसटिएफ, एलएसएल, शिवम, साहस, युएनएचपिएल छ। ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने बङ्गाल, डिएचइएल, एमएबिएल, एचबिएल र साहस छ। साहसलाई हामी टेक्निकल चार्टमा हेर्नेछौँ। मेरो पेज एनबी थापामा गएर तपाईँले हेर्न सक्नुहुन्छ साहसको टेक्निकल चार्ट कस्तो छ, त्यो हेरेर हामी त्यसको मूल्याङ्कन गर्नेछौँ बजारको अवस्था अनुसार। र सब इन्डेक्समा हेर्नुहुन्छ भने सब इन्डेक्समा आज डेभलपमेन्ट ब्याङ्क 1.5%ले कमाउँदै गर्दाखेरि नन लाइफ र अदर इन्डेक्सले केही गुमाएका छन् भने होटल पनि आज 1%ले नै बढेको छ। होटलको पनि बन्दीपुरको कारणले गर्दा पनि होटलमा पनि चमक आएको हामी देख्न सक्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के भएको छ त त्यो बारेमा हामी टेक्निकल पाटोमा हेर्नेछौँ भन्दै मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना छ, त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ भन्ने कुरा बुझ्नु पर्यो है त। आजको क्यान्डल स्पिनिङ टप क्यान्डल बनेको छ। यो तिनवटा क्यान्डललाई हेर्नुहुन्छ भने केही साइडवेज बस्न खोजेको छ, केही सम्हालिन खोजेको छ है भन्ने कुरा देखिन्छ। यहाँ यसलाई लो मान्ने हो भने यो चाहिँ हायर लो हो र हायर लो कन्फर्म भइसकेको अवस्था छैन। हायर लो बनाएर मासतिर जान्छ अथवा तलतिरै आउँछ त्यो पनि हेर्न बाँकी नै छ भन्ने कुरा देखिन्छ भने अहिलेको अवस्थामा बजार चाहिँ पर्खेर हेरेकै अवस्थामा छ भन्ने कुरा देखिन्छ। इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको आज पनि यो रेसिस्टेन्ट एरिया थियो मिडल ब्यान्ड, त्यसलाई रेसिस्टेन्ट लिएर थोरै तल आएर बन्द भएको छ भने यो 20को जोनमा स्टोकास्टिकमा केही रिभर्स आउँछ कि भन्ने एउटा सङ्केत छ, एउटा रियाक्ट गर्न खोजेको छ भन्ने कुरा यसले देखाएको छ। त्यसै गरी इन्डिकेटरहरूमा यदि हेर्नुहुन्छ भने आरएसआई थोरै 40को लेभलबाट सपोर्ट लिएर थोरै मासतिर 43को लेभलमा पुगिसकेको छ। एमएसिडी बढ्दो क्रममा देखिएको त छैन, तर जुन एउटा एकदमै इन्टरसेक्ट हुने क्रममा छ र यो लेभलबाट कहिलेकाहीँ बाउन्स लिन सक्छ भन्ने कुरा पनि हेर्न सकिन्छ। त्यसै अनुसार यदि हेर्नुहुन्छ भने यसलाई हामीले पर्खेर हेरेकै अवस्थामा लिन सकिन्छ भन्ने हो। माइनस डिआई लाइन आज अलिकति तलतिर आएको छ भने प्लस डिआई अलिकति फ्ल्याट भएर मासतिर जाने कोसिस गरिरहेको छ। एडिएक्स पनि हिजो अलिकति मासतिरै कर्भ भइसकेको थियो, आज भने साइडवेज बनेको छ भन्ने कुरा देखिन्छ। त्यही भएर पनि हामी बजारलाई र नेप्सेलाई चाहिँ पर्खेर हेरेकै अवस्थामा राख्न सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। यहाँनिर नेप्सेलाई एआई चार्ट मार्फत हेर्नुहुन्छ भने पनि जुन यो रेसिस्टेन्ट एरिया छ, रेसिस्टेन्ट एरियालाई ब्रेक गर्नुपर्ने हुन्छ। त्यो ब्रेक गर्न सक्ने जुन भोल्युम पनि आइसकेको अवस्था छैन र ओभरअल मार्केटलाई हेर्नुहुन्छ भने पर्खनको लागि नै भनेको छ भन्ने कुरा चाहिँ यसले देखाएको छ है त। यो चाहिँ नेप्सेको अवस्था भयो। नेप्सेको अवस्थापछि अब हामी सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। सेक्टरमा हामी डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई यदि हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर आज 1% भन्दा बढीले बढ्दै गर्दाखेरि यो लेभलबाट मार्केट चाहिँ अलिकति अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा चाहिँ देखाउन सक्छ। यहाँनिरबाट हामीले हेर्नुपर्ने हुन्छ कि बजारको अवस्थालाई यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा जस्तो यहाँनिर मैले डेभलपमेन्ट ब्याङ्क खोलेँ भने डेभलपमेन्ट ब्याङ्कका आजको स्टकहरूमा एसएपीडिबिएलले 5.35%ले कमाउँदै गर्दा सिन्धुले 3.67, एनएबिबिसीले 2.66, जिआरडिबिएल सबैभन्दा धेरै 8.89%ले कमाएको छ भन्ने कुरा चाहिँ यसले देखाएको छ। यसरी हेर्दाखेरि एमएनबिबिएल, जिबिबिएल र एमएलबिएलले कमाएनन्, बाँकीले चाहिँ केही लेभलमा कमाएको छ भन्ने कुरा चाहिँ डेभलपमेन्ट ब्याङ्कले देखाएको छ। डेभलपमेन्ट ब्याङ्कको पनि कुरा गर्नुहुन्छ भने यहाँनिरबाट हामी एकचोटि खोल्छौँ डेभलपमेन्ट ब्याङ्कलाई। डेभलपमेन्ट ब्याङ्कको पनि कुरा गर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कको कुरा गर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा जुन एउटा रेसिस्टेन्ट एरिया थियो, जुन मुभिङ एभरेजको रेसिस्टेन्ट एरियामा पुगेर बसेको छ भन्ने कुरा देखिन्छ। आज केही माथि बढे पनि रेसिस्टेन्ट एरियामा गएर बसेको हामी देख्न सक्छौँ। क्यान्डल वाइज केही स्ट्रङ क्यान्डल बने पनि भोल्युम हेर्नुहुन्छ भने अलिकति बढेको छ भन्ने कुरा देखिन्छ। आरएसआईले हायर लो बनाएर माथितिर जाने सङ्केत देखाएको छ भन्दा पनि हुन्छ। एमएसिडीमा हिस्टोग्राम पोजिटिभबाट नेगेटिभ भयो 3 दिन, 4 दिन र 5 दिनको दिनमा आज फेरि केही पोजिटिभ माहौल चाहिँ बनाउन खोजेको छ, तर इन्टरसेक्ट भइसकेको अवस्था छैन। डिएमआईबाट हेर्नुहुन्छ भने पनि माइनस डिआई तलतिर प्लस डिआई माथितिर आएको छ। यसरी नै भयो भने चाहिँ यसलाई अलिकति पोजिटिभ नै भाइब्स देला, नत्र भने चाहिँ यसले पनि पर्खर हेरकै अवस्था चाहिँ अपनाउनको लागि भनेको छ भन्ने कुरा देखिन्छ। विशेष गरेर स्टोकास्टिक अलिकति पोजिटिभ आएको छ, तर अरू इन्डिकेटर वाइज हेर्नुहुन्छ भने लगभग यो मिडल ब्यान्डलाई ब्रेक गर्नै पर्ने हुन्छ। लामो समयदेखि यो मिडल ब्यान्डलाई ब्रेक गर्न सकेको नभएको कारणले गर्दा यसलाई हामीले अहिले विश्वास गरिहाल्न सक्ने अवस्था छैन। त्यही भएर बाईको लागि चाहिँ केही समय चाहिँ वेट गर्न नै सक्छु भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ है त। आजको लागि मैले भिडियो यति नै गरेको छु। भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिँदै जानु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।